खाने ल खाने।
प्रभुले आशिष होस्। ल कतिचोटि आएँ है, भन्दैनौ त्यो कान्छी शान्तिपना।
हो है।
यहीँ रहेछ नि।
अँ, त्यही हो। शान्ति।
सही र निकेर हो।
अँ।
कति भयो बसेको यहाँ?
भूकम्प झासो भन्दा हुन्थ्यो।
2 महिना अगाडि।
भूकम्प झासो 2 महिना अगाडिदेखि।
हो र? तरकारी ल्याएर फकाएर लान्छु। बिचेन भन्छ।
ए।
त्यहाँदेखि दिनु छोडेँ।
तपाईँले रोप्नुहुन्छ उहाँ?
कहिले ल्याइदिन्छु क्या, पुरा ठेक्का हाल्छु तरकारी, मुला गाजरहरू अनि आलुहरू गर्दा साग।
बरु त्यहाँ ल्याएको बेला हामी पनि मगाउनु पर्ला जस्तो छ बरु। पसलमा दिएर पसलमा किन्नुभन्दा त एकैचोटि डाइरेक्ट।
उसको जालले उसको तरकारी बिक्दैन, उसलाई दियो भनेर भनेको होला क्या। समस्या स्कुल वरिपरि बस्छ भन्छन्, कहाँनिर कहाँ।
सु?
तपाईँहरूलाई नि।
ए, हो नि, अब पत्ता लाग्यो नि।
त्यो मेरो काकीको दिदीको छ नि, त्यो काजीको आमा।
काजीको आमा त उता पर है।
त्यही आफूमा।
मण्डली। मण्डली छ होइन काजी आमा?
यही छ नि।
ए।
उसको बुहारी त्यहाँ यो सरकारीमा काम गर्छ किराँती सोरमा।
किराँती सोर धेरै अच्छा आगो आइती अरे मेरो होइन।
खानु खानु।
हुने जाइ है।
पानी, तातो पानी दिनु पऱ्यो, म बिर्सेछु।
कति धेरै मासु हाल्नु पर्ला।
होइन।
हिजो लाखमानको घाउमा खाएको भातले बेलुका नखाइ सुत्यो त्यति।
है।
मासुको त लगिएर गएँ। बिहान 4 बजी उठेछ, भोक लाग्यो।
ए।
अनि फेरि खानुभयो?
5 बजी खाएर तरकारी लिनु गयो।
अनि तरकारी लिएर चाहिँ कहाँ पुऱ्याउनु भयो बिहान?
जडीबुटी यो बानेश्वर कालीमाटी।
ए।
के हालिदिउँ रेसिममा खाना तरकारी?
पुग्यो।
पुग्यो। उहाँले पिरो केही खानुहुन्न, साधारण खानुहुन्छ। हाम्रो कान्छी छोरीले नि त्यस्तै हो, दाल भात छ भने खाना रुच्छ, नत्र खाँदैन नि।
होइन, पहिले
त्यो सानो छ।
होइन, त्यो दुसो चाहिँ
ठुलोले चाहिँ जे पनि खान्छ।
मजोसो।
दुईवटा।
घाँटीमा घाउ हुन्छ मजोसो छ होइन, त्यो जाने त्यो दुसो।
पहिला पहिला त बेसमारी खाने मान्छे, अब त बिरामीले गर्दा।
बार्नुपर्छ फेरि।
धेरै भयो नि, वर्ष दिनभन्दा बेसी भइसक्यो बारेको अझै।
हो र?
4 महिना जति त, 4.5 महिना जति त उहाँले, हामी सबै परिवारले लसुन, अदुवा, पियाज, गोलभेडा केही नखाइकन खालि उसिनेको मात्रै खाएको।
टन्सिल भएछ के तपाईँलाई?
होइन, यहाँ ऊ भएको, ग्यास्ट्रिक बिग्रिएर।
म अर्को एउटा दबाई ल्याइदिन्छु।
अहिले त अझ अब खानुहुन्छ।
मृगको सिङ घोटेर खुवाइदिन्छु।
औषधि हुन्छ त्यस्तो?
अँ, हुन्छ रहेछ त्यो अल्सरको।
हँ?
पत्थरीको। अल्सरको पनि हुन्छ। जरा आयो कि जरा।
Yes sir, yes sir.
के?
फोन आयो भने भने।
पुग्यो खमे?
खमे पुग्यो होला।
खानु न।
कि खाउँ अलिकति?
खानु न, खानु।
सबैभन्दा थाप्रे चाहिँ म छु क्या।
है।
हजुर।
थाप्रे चाहिँ म रहेछु।
किन?
खानुपर्छ नि। ल अलिकति थपौँ। तपाईँ बलियो मान्छे भने खानुपर्छ नि, अनि व्यापारी मान्छे।
काम गर्ने मान्छे त अब खानु परिहाल्यो नि, हामी नखाएर त अनि फेरि काम गर्न गाह्रो हुन्छ नि त।
अहिले त यहाँनिर बजार छ नि त, तरकारी बजार राखेको छ है।
छ त त्यस्तै हो, बाहिर पनि भित्र पनि बराबर दाम।
हो र?
त्यस्तो सस्तो छैन।
होइन, ढकमा लिनेलाई सस्तो दिनु।
त्यो ढकमा लिनेलाई मात्रै होला, अब खुद्रा लिनेलाई त काम छैन। थोरै खाना।
एक ढकमा कति हुन्छ?
5 किलो, 3 किलो, 2.5 किलोदेखि लिँदा सस्तो दिन्छ नि।
खाना थोरै। खाना भयो भयो खाना।
खानु न,
मिट बढी नदिनु मलाई।
एउटा दिन्छु।
ल डोमे मा डोमे खामे।
यो त मिठो भयो।
तपाईँलाई के के दिउँ है, बिस्तारै खाँदै हुनुहुन्छ।
पुग्छ रहेछ।
खानु न,
हुन्छ चाँडै।
खानु न।
खाइरहेको छु त। छैन।
म
ठुली दिदीको झोझोलको आएको आएको छ।
जानुभयो र।
कति झोझोलको लाग्छ मलाई त, झोझोलको आउँछ क्या।
अचार हालिदिउँ त, अचार हालिदिउँ।
ठुली जानुभयो अचार।
दाजु भाइ
ल जय जय।
डल्ले खोर्सानी खानुहुन्छ कि?
खोर्सानी भयो नि डल्ले।
ठिक छ, यहाँ ठिक छ, नखाऊ नखाऊ।
यहीँ छ, मैले त्यही हालेको।
त्यो खोर्सानी धेरै खायो भने आँखा देख्दैन नि त।
हो।
म आँखा देख्नै छोडेँ।
हामी त कम्ती नै खान्छौँ, म पनि थोरै।
कपडा सिलाउँथ्यो, सिलाउनु सक्दैन धागोमा, त्यो छोड्यो। अब पत्ता लगाइहालेँ नि त। अब 25 गते पनि 10 गते के गर्ने त?
10 गते।
क्रिसमस कार्यक्रम गर्नुपर्छ नि।
कार्यक्रम गर्छ र
कार्यक्रम हुन्छ टिभीबाट।
चर्चमा,
टिभीबाट।
टिभीमा।
अनलाइनमा। चिना धेरै मुर विश्वासी बुझी यो बिरामी चन्चो म थुप्रै जम्मा पो जम्मा त होइन उनीहरूको लागि हाँस्छ भन।
झन् बेइज्जती हुन्छ।
दाल हालिदिन्छु खै म, पानी दिन्छु।
पानी
यो गर्नु त, पानी दिन्छु, दाल दिन्छु।
ओके।
तातो पानी दिएँ है।
तातो के चिसो?
तातो।
त्यही त तातो दिन्छु। त्यही त अघिदेखि तातो पानी भनेर
तातो पानी
बेसमारी तातो है।
साह्रो भयो जस्तो छ भात है।
ठिक छ बहिनी, पुग्छ।
अलिक दाल हालिदिउँ। उतो झोल हालेर खानु न।
जति जति यही खानु।
त्यो अलिकति खाना दिन्छु ल,
जय खमिची के
पुग्छ पुग्छ पुग्छ।
अलिकति खानु न, अलिकति अलिक।
नै नै नै, अघि नै झन् म फर्काएको मात्रै खान्छु।
हिलो पाइ भयो इचिके हालेङदेमा हालेङदे नि।
चुप लाग्नु, हामी त विश्वासी हो के।
एके।
अब आफू त्यस्तै वातावरण हुर्किया भएर।
लाज मान्ने कुरै छैन।
छैन हो नि भने। त्यो गाउँघरको चलन गरेर बस्नु हुँदैन।